आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। छुन्छ कि भो नबढाउ तिमीले हात, तिमी ठुलो म परे सानो जात, तिमी ठुलो म परे सानो जात। हे कसले के गर्छ र सधैँभरिलाई सानो जात भनी हामी यो दलितलाई। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु। नला माया नखाम कसम मन मेरो हो ए साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
न्युज ग्यालरी नेपाल अनि ओली अनलाइन टेलिभिजनको यो स्क्रिनमा म कार्यक्रम प्रस्तोता डिबी बुढाथोकीको हार्दिक नमस्कार। दर्शकवृन्द, आज हामी एकदम मिठो स्वर अनि अत्यन्तै राम्रो प्रतिभा खोजी कार्य गर्ने क्रममा यतिखेर हामी रुकुमको खलङ्गा आइपुगेका छौँ। तपाईँहरूले देखिसक्नुभएको छ, हाम्रो स्क्रिनमा हुनुहुन्छ एक 12 वर्षीय बालक, जसको एकदमै सबैलाई मन्त्रमुग्ध पार्ने स्वर छ। र यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म भाइलाई स्वागत गर्न चाहन्छु। भाइ, स्वागत छ।
नमस्ते।
परिचय पनि दिनुहोस् है त।
मेरो नाम लक्ष्मण पारीयार।
हजुर।
अहिले म 6 क्लासमा पढ्छु।
हजुर।
अनि पछाडि यस्तो
6 क्लासमा पढ्दै हुनुहुन्छ, 12 वर्ष पुगेर 13 वर्षतिर लम्किँदै हुनुहुन्छ। अगाडिका योजनाहरू के के छन्?
अगाडिका योजनाहरू म कलाकार बन्ने योजना छ।
एकदम मिठो गाउनुहुन्छ अरे, पक्कै पनि। हजुर।
अनि घरमा पनि त्यति सहयोग गर्नु भन्नुहुन्छ, तर आर्थिक अवस्था त्यति कमजोर नै छ। त्यस कारणले अहिले म यति माथि पुग्न सकेको छैन।
हजुर।
सहयोग त गर्ने भन्नुहुन्छ, तर आर्थिक अवस्था त्यति कमजोर नै छ।
हजुर।
त्यस्तै हो।
दर्शकहरूले यतिखेर हेर्दै हुनुहुन्छ तपाईँलाई, तपाईँको यो प्रतिभालाई मन पराउने दर्शक पक्कै पनि हुनुहुन्छ जस्तो मलाई लाग्छ। अफ क्यामेरामा हामीले तपाईँको आवाज पनि सुन्यौँ। तपाईँको आवाजबाट फिदा भएर कुनै पनि एउटा भगवान रूपी भएर एकजना कुनै पनि दर्शक आउनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा गीत सुनाइदिनुहोस् हाम्रो दर्शकहरूलाई। तपाईँलाई मनपर्ने बाल कलाकारहरू को चाहिँ मनपर्छ?
अशोक दर्जी।
अशोक दर्जीको एउटा गीत सुनाइदिनुहोस् न त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाले त आकाश भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। यति नै हो।
एकदम मिठो गाउनुभयो। महोत्सवमा गाउनुहुन्छ भन्ने सुनेर पनि आएका थियौँ हामी। कतिको कुन कुन महोत्सव, जिल्लाभित्र कि जिल्लाभन्दा बाहिर पनि गएर गाउनुभयो?
जिल्ला आसाम त जिल्लाभित्रै गाएको छु, जिल्ला बाहिर चाहिँ त्यति गाएको छैन।
महोत्सवमा गाउँदाखेरि तपाईँले आफ्नै गीत गाउनु, आफ्नै भन्दा पनि अब कसले गाएको गीत गाउनुहुन्थ्यो?
कसले गाएको भन्ने चाहिँ ठ्याक्कै यस्तो थाहा छैन।
हजुर।
म धेरै कलाकारहरूलाई पनि चिन्दैन।
हजुर।
दाइले यस्तै लेखिदिनुहुन्छ, दाइलाई धेरै कलाकारको नाम थाहा छ, अनि त्यसरी दाइले लेखिदिनुहुन्छ, अनि त्यसरी म गाउँछु।
दाइले आफै लेखिदिनुहुन्छ, लय चाहिँ आफै दिनुहुन्छ।
हजुर, नै लय पनि अरूको हालिदिनुहुन्छ, कहिले कहिले आफै दिनुहुन्छ लय, शब्द पनि कहिले आफै दिनुहुन्छ।
ए एकचोटि दाईको शब्द अनि दाईकै लयमा भएको एउटा गीत गाइदिनुहोस् न त।
दाइकै शब्द दाइकै लयमा भएको त त्यति दाइले गाउनु भएको छैन,
ओ ए होइन, ठिकै छ, तपाईँहरूले बनाएको गीत कुनै छ होला नि त, रेकर्ड नगरेको गीत त्यस्तो
त्यस्तो बनाउनु भएको छैन।
तपाईँले अहिले अब पछिल्लो समयमा महोत्सवमा गाउनुभएको त्यो गीत चाहिँ एउटा गाइदिनुहोस्।
हजुर। छुन्छ कि भो नबढाउ तिमीले हात, तिमी ठुलो म परे सानो जात, तिमी ठुलो म परे सानो जात। हे कसले के गर्छ र सधैँभरिलाई सानो जात भनी हामी यो दलितलाई, कसले के गर्छ र सधैँभरिलाई सानो जात भनी हामी यो दलितलाई, सानो जात भनी हामी यो दलितलाई। हे नेपालमा लोकतन्त्र आएको छ, सबै जाति सम्मान भएको छ। नेपालमा लोकतन्त्र आएको छ, सबै जाति सम्मान भएको छ, सबै जाति सम्मान भएको छ। कसले के गर्छ र सधैँभरिलाई सानो जात भनी हामी यो दलितलाई, सानो जात भनी हामी यो दलितलाई। यति नै हो।
एकदम मिठो लाग्यो आवाज। तपाईँलाई मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
मनपर्ने गायक चाहिँ राजु परियार।
हजुर, एउटा राजु परियारको एउटा गीत पनि सुनौँ हामी।
हजुर, राजु परियारको गीत। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। यति नै हो।
सुपर सुपर, एकदमै म आफै पनि नाचौँ नाचौँ जस्तो लागिरहेको क्या। गायिकाहरू चाहिँ कुन मनपर्छ तपाईँबाट? एकदमै हामी धेरैभन्दा धेरै गीतै सुन्छौँ, गफ कुराकानी भन्दा पनि गीतै सुन्छौँ। गायिका चाहिँ कुन मनपर्छ?
गायिका चाहिँ कमला घिमिरे।
हो, बाल कलाकार है।
हजुर,
कमला घिमिरेका गीतहरू थाहा छ तपाईँलाई? आउँछ गाउन?
त्यति थाहा छैन, त्यति अन्न
हो, चिया छानेको।
त्यति त थाहा छैन। हजुर।
ल त्यो एउटा गायौँ त।
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। यति खासै त्यति हान्न क्या।
अन्तरा आएन होइन?
हजुर, अन्तरा।
ठिक छ, राम्रो गाउनुभयो गीतै आफै पनि। अब भने कार्यक्रमको अन्तिमतिर छौँ। आफ्नो चोइसमा कुन सजिलो लाग्छ, कुन मनपर्छ त्यो गीत गाइदिनुहोस्।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाम माया नखाम कसम मन मेरो हो ए साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र। यति नै हो।
वाह, एकदम मिठो गाउनु भयो। अब हामी कार्यक्रमको अन्तिमतिर छौँ, केही भन्न चाहनुहुन्छ हाम्रा दर्शकहरूलाई?
हजुर, त्यस्तो केही भन्न चाहन्न। सबैले मलाई माया गर्नुहोला। यो मेरो गीतलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति नै भन्न चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।
दर्शकवृन्द, यति मिठो कला, यति मिठो गला अनि कला प्रतिभालाई किन लुकेर बसे, कसरी छिपेर बसे, सायद मिडियाको पहुँच नभएर भन्न पनि सकिँदैन। रुकुम, जाजरकोट, रोल्पा, दाङ, सल्यानतिर मिडियाकर्मी साथीहरू पनि धेरै हुनुहुन्छ, तर यस्ता प्रतिभाहरू ओझेलमा पर्नु हुँदैन, हाम्रो मान्यता त्यो हो। त्यसैले हामीले यस्ता प्रतिभाहरू, लुकेर रहेका प्रतिभाहरूलाई खोजी कार्य चाहिँ हामी निरन्तर गरिरहनेछौँ। तपाईँलाई मन परे, यो भाइको प्रतिभालाई मन परे कृपया सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, प्रत्येक नेपालीको हात हातमा पुर्याइदिनु होला। हामीले गर्ने सपोर्ट र सहयोग त्यही नै हो। र यी यस्ता कलाकारहरू भोलि गएर हाम्रा देशका गहनाहरू हुन्, यिनीहरूलाई जसरी भए पनि हामीले पुसअप गर्नै पर्छ भन्दै अर्को भिडियोमा हामी पुनः भेट हुने बाचा गर्दै म प्रस्तोता डिबी बुढाथोकी बिदा हुन्छु। हस्त, नमस्ते।